यो भिडियोमा हामी तपाईले सिंगल फ्यामिली होमहरूमा इन्भेस्टमेन्ट गर्नुभन्दा यदि तपाईले त्यही पैसा मल्टी फ्यामिली होमहरूमा इन्भेस्टमेन्ट गर्नुभयो भने कसरी तपाईले रियल इस्टेट पोर्टफोलियो ग्रो गर्न सक्नुहुन्छ भनेर भन्नेछौँ। र जुन पैसा तपाईले मल्टी फ्यामिलीहरूमा लगाउनुहुन्छ त्यसले तपाईलाई क्यास फ्लो पनि दिन्छ एभ्री मन्थ, तर सिंगल फ्यामिली होमहरूले त्यस्तो नदिन सक्छ। त्यो कुराहरू हामी डिटेलमा हेर्नेछौँ। यहाँ मैले सिंगल फ्यामिली होमहरूको बारेमा लेखेको छ, यहाँ मैले मल्टी फ्यामिलीहरूको एडभान्टेजहरू र कसरी गर्ने भनेर पनि मैले स्टेप वाइज स्टेप देखाएको छ। त्यो भएर यो भिडियो एन्डसम्म हेर्नुहोला अथवा यो कुरा सबै तपाईँले लेख्न पनि सक्नुहुन्छ अथवा यो भिडियो फेरि आएर हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टमेन्ट गर्दै आएको छु। म मेनली स्टक्सहरूमा इन्भेस्टमेन्ट गर्छु, तर रियल इस्टेटको बारेमा पनि मैले एकदमै इन्टेन्सिभ स्टडी गरेको छ र जुन कुराहरू मैले सिकेको छु, बुझेको छु, पढेको छु, त्यो कुराहरू म तपाईँलाई सिकाउन चाहन्छु यो भिडियोमा। त्यो भएर ध्यान दिएर हेर्नुहोला। सर विदाउट डिले हामी सिधै पहिला सिङ्गल फ्यामिली होमहरूको बारेमा हेर्नेछौँ है त। सिङ्गल फ्यामिली होम हेर्नुभयो भने के हुन्छ भनेदेखि हामी नेपालबाट आउँछौँ, तपाईँ चाहे युएस, क्यानाडा, अस्ट्रेलिया, युके, न्युजिल्यान्ड अथवा युरोपतिर जता पनि नेपालीहरू जानुहुन्छ, फर्स्टमा हामीलाई के भनिन्छ भनेदेखि तपाईँले अब एउटा घर किन्नुपर्ने हुन्छ। फर्स्टमा एउटा जब गर्नु हैन, जब तपाईँले 2-4 महिना 1-2 वर्ष गरिसकेपछि मान्छेले के भन्न थाल्छ भनेदेखि अब तपाईँले घर किन्नुपर्ने हुन्छ भनेर। तर त्यो डिसिजन जुन कुराहरू हामीलाई सिकाइन्छ त्यो राम्रो हो कि होइन भनेर हामी एनालाइजै गर्दैनौँ। हामी सिधै अब के गर्छौँ भनेदेखि त्यो मान्छेले भनेको छ, त्यो मान्छेले घर किनेको छ, त्यो मान्छेले घर किनेको छ, मलाई सबैले घर किन्नु भन्छ, अब म घर किन्छु भनेर ऊ घर किन्नतिर लाग्छ। तर त्यो डिसिजन राम्रो हो कि होइन, पैसा के भइरहेको छ, तपाईँले कति तिरिरहनु भएको छ ओभर the period, त्यो कुराहरू हामी हेर्दै हेर्दैनौँ। तर त्यो कुराहरू हेर्न जरुरी छ। त्यो भएर पनि मैले प्रमिस गरेको छु कि म नेपालीहरूलाई एजुकेसनल भिडियो दिन्छु, फाइनेन्सियल एजुकेसन भिडियो, जसले गर्दाखेरि नेपालीहरू आफै यो कुराहरू सिकेर धनी हुनेछन्, राइट डिसिजनहरू गर्नेछन्। र अब ब्रेकडाउनमा जाउँ है त, कसरी सिङ्गल फ्यामिली होमले चाहिँ तपाईँलाई राम्रो गरिरहेको छ कि छैन भनेर एकचोटि हेरौँ। यहाँ हेर्नुभयो भने सिङ्गल फ्यामिली होम देखाइएको छ, एउटा घर छ यहाँ हैन, टाइटल तपाईँले हेर्नुभयो होला, real estate multi family investment भनेर भनेको छ। सिङ्गल फ्यामिली होम यहाँ देखाइएको छ। र घर कतिको छ भनेदेखि घर चाहिँ 750,000को घर छ। अब फर्स्टमा के हुन्छ भनेदेखि हामी नेपालबाट आयो भने हामी एउटा सानतिनो घर किन्न खोज्छौँ हैन, किनभनेदेखि इन्कम धेरै हुँदैन, एकजनाले मात्र कमाएको हुनसक्छ र त्यो घरमा हामी 4-5 वर्ष बस्छौँ र हामी अलिकता अपग्रेड गर्छौँ त्यसपछि हैन, अलिकता राम्रो जब हुन्छ, दुईजनै पार्टनरहरू हामी काम गर्न थाल्छौँ र अब चाहिँ हामी ठुलो घर लिन्छौँ र जति ठुलो घर हामी लिन थाल्छौँ हामी त्यति नै डेटमा हैन ऋणमा पर्नेछौँ। र तपाईँले यदि 750,000को घर लिनुभएको छ, जुन इक्जाम्पलमा मैले यहाँ देखाएको छ, अब के हुन्छ भनेर हामी हेरौँ है त। अब डिपेन्डिङ अब तपाईँले 600,000को लिनुभएको छ भने पनि यो इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ। प्लस तपाईँको घर $1 मिलियन प्लसको छ भने पनि तपाईँलाई यो इक्जाम्पलले काम गर्नेछ, किनभनेदेखि नम्बर अलिकता फरक पर्ने हो, तर क्यालकुलेसन अथवा जुन पैसा तपाईँले तिर्नुहुन्छ त्यो अलमोस्ट सेम नै हुनेछ होइन त, जुन पैसाहरू जान्छ आफ्नो ब्याङ्क अकाउन्टबाट। 750,000को घर छ, ठिक, तपाईँले 6% इन्ट्रेस्ट रेटमा यो घर लिनुभएको छ, किनभनेदेखि अहिले इन्ट्रेस्ट रेट हेर्नुभयो भने अराउन्ड 6% छ। अब डिपेन्डिङ अपन तपाईँ कुन चाहिँ देशमा बस्नुहुन्छ अलिकता तलमाथि होला, तर इन जेनरल हेर्नुभयो भने 6% इन्ट्रेस्ट रेट हामी पाउँछौँ अहिले ब्याङ्कबाट होइन। अब मोर्गेज रेट तपाईँको कति छ भनेदेखि जुन इयर 30 इयर्सको छ 6% इन्ट्रेस्ट रेटमा। अब तपाईँले नेपालबाट आउनुभएको छ, सेकेन्ड होम किन्दै हुनुहोला, तपाईँसँग अलिकता त पैसा होला होइन, तपाईँले अलिकता सेभ गर्नु भएको छ। र यसमा इक्जाम्पलको लागि अब हुन त यो नहुन पनि सक्छ, तर मैले हाइएस्ट पोसिबल होइन तपाईँको के गरेको छ भनेदेखि 150,000 चाहिँ तपाईँले डाउन पेमेन्ट गर्नुभएको छ, जुन 20% हुन आउँछ त्यो मैले यहाँ देखाएको छु। तपाईँले 150,000 डाउन पेमेन्ट गर्नुभयो भनेर, होइन, 20%। अब 750,000बाट तपाईँले 150,000 घटाउनु भयो, डाउन पेमेन्ट घटाउनु भयो भनेदेखि तपाईँको अब लोन अमाउन्ट कति हुन आउँछ भनेदेखि तपाईँको लोन अमाउन्ट अब 600,000 हुन आउँछ, होइन। यो लोन तपाईँले अब ब्याङ्कबाट लिनुपर्ने हुन्छ, सिधा हिसाब छ, होइन, गाह्रो छैन क्यालकुलेसन। अब तपाईँले यो लोन अमाउन्टको तपाईँले अब के गर्नुपर्ने हुन्छ भनेदेखि इन्ट्रेस्ट तिर्नु पर्यो, किनभनेदेखि तपाईँले ब्याङ्कबाट लोन लिनुभएको छ मोर्गेजको लागि। मोर्गेज भनेको यही हो, होइन। इन्ट्रेस्ट मात्रै तपाईँले कति लिनुहुन्छ भनेदेखि अथवा तिर्नुपर्ने हुन्छ यो 30 इयर्समा एट the rate 6%मा तपाईँले अराउन्ड 695 अथवा 700,000 भन्दै पनि हुन्छ। तपाईँले मोर देन लोन अमाउन्ट 100,000 बढी लोन अमाउन्ट भन्दा पनि तपाईँले इन्ट्रेस्ट मात्रै तिर्नुहुन्छ ब्याङ्कलाई 30 इयर्सको पिरियडमा। जुन यो कुरा कसैले तपाईँलाई क्यालकुलेट गरेर देखाउँदैन, ब्याङ्कले त अझै देखाउँदै देखाउँदैन, किनभनेदेखि यो अमाउन्ट तपाईँले हेर्नुभयो भने, थाहा पाउनुभयो भने तपाईँ आफै तर्सिनुहुन्छ। ब्याङ्कको काम त्यो होइन। ब्याङ्कले त के गर्छ भनेदेखि तपाईँलाई मिनिमम कति हुनसक्छ भने अझै यो मन्थली देखाउने ट्राई गर्छ, होइन, अथवा बाई विकली अझै कम हुन आउँछ। तर तपाईँले इन्ट्रेस्ट मात्रै 30 इयर्स पिरियडमा तपाईँले अलमोस्ट 700,000 तिर्नुहुन्छ जम्मा 600,000को लोनमा। अब यो पैसा तपाईँले जुन यो दुइटै पैसा जोडेर तपाईँले जुन मोर्गेज तिर्नुहुन्छ नि, होइन, मोर्गेज तिर्नुहुन्छ, त्यो कति हुन आउँछ भनेदेखि मन्थली अराउन्ड, होइन, 3,600 हुन आउँछ तपाईँको मोर्गेज मात्रै। मोर्गेज कति हुन आउँछ भनेदेखि तपाईँको 3600 पर मन्थ तपाईँले मोर्गेज मात्रै तिर्नुपर्ने हुन्छ। र तपाईँले अब यो मन्थली पेमेन्ट भयो, अब यसलाई तपाईँले एनुअलमा जोड्नुभयो भने यो 3600को अराउन्ड 43,200 हुन आउँछ। र तपाईँले, होइन, यो टोटल 30 इयर्स पिरियडमा चाहिँ कति तिर्नुहुन्छ भनेदेखि तपाईँले 1.295 अथवा तपाईँले 1.3 मिलियन भन्दै पनि हुन्छ, होइन। तपाईँले यहाँ 15,000 जोड्नुभयो भने अलमोस्ट $1.3 मिलियन हुन आउँछ। तपाईँले $1.295 million त तपाईँले यो घरको लागि मात्रै तिर्नुहुन्छ, असाइड तपाईँको 150,000, होइन, 150,000 बुझाइसक्नु भएको छ। अब एक्स्ट्रा तपाईँले $1.295 million बुझाउनुहुन्छ, जुन लोन अमाउन्ट र इन्ट्रेस्ट जोड्दाखेरि तपाईँले मन्थली तिर्नुपर्ने हुन्छ 3600। त्यो टोटल गर्दाखेरि 1.295 तपाईँले बुझाउनुहुन्छ ब्याङ्कलाई मात्रै है। अब मान्छेहरू के सोच्छन् भनेदेखि यो त मैले तिरेँ, अब यति मात्र त होला नि, अब त मैले तिर्नु परेन नि, अब त मेरो घर जुन छ त्यो त मेरो भयो नि भनेर सोच्नुहुन्छ। तर तपाईँ राइट हुनुहुन्न, तपाईँ मिस्टेक्समा हुनुहुन्छ। तपाईँले त्यो पैसा मात्रै तिर्नुहुन्न, जुन एसोसिएटेड कस्ट छ नि, वरिपरिको कस्ट, त्यो पनि त जोड्नु पर्यो होला, होइन। घर मात्र किनेर त पुग्दैन, तपाईँ त्यहाँ अरू थोक पनि गर्नुहुन्छ। अब के के गर्नुहुन्छ त तपाईँले एकचोटि हेरौँ है त। तपाईँले अब के गर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्स त फ्री छैन, कुनै पनि सिटीमा जानुभयो भने ट्याक्स त तिर्नै पर्यो, राइट। तपाईँले ट्याक्स तिर्नुहुन्छ। अब डिपेन्डिङ अपन the city तपाईँको ट्याक्स अराउन्ड 1.6देखि तपाईँको 1% अल the way 1.5%सम्म पनि हुनसक्छ, अझै धेरै पनि हुनसक्छ। तर डिपेन्डिङ अपन the city तपाईँले ट्याक्स तिर्नै पर्ने हुन्छ। युटिलिटी तिर्नै पर्यो, उपाय छैन, बिजुली पानीको तिर्नै पर्यो। तपाईँको फ्लस हरेकचोटि फ्लस गर्नुहुन्छ, पैसा तिर्नै पर्यो, होइन। हात धुनुहुन्छ तिर्नै पर्यो, बत्ती बाल्नुहुन्छ पैसा तिर्नै पर्यो, युटिलिटीको पैसा तिर्नुहुन्छ। इन्सुरेन्स तिर्नै पर्यो, होइन। केही भयो भने, आगो लाग्यो भने, बाढी आयो भने, केही नराम्रो भयो भने, चोरी भयो भने, केही बिग्रियो भने, तपाईँको हेल आयो भने, होइन, तपाईँको स्नो आयो भने, तपाईँको केही भयो भने घरमा, त्यसको लागि प्रोटेक्सनको लागि तपाईँले इन्सुरेन्स लिनै पर्यो। र मेन्टेनेन्स कस्ट जुन पनि तपाईँ एभ्री मन्थ तपाईँले खर्च गर्नुहुन्छ, किनभनेदेखि मेन्टेनेन्स कस्ट हेर्नु भने खासै देखिँदैन, यो चाहिँ हिडेन कस्टमा आउन आउँछ, यो हिडेन कस्टमा पर्न जान्छ, किनभनेदेखि मेन्टेनेन्स कहिलेकाहीँ भएकै हुँदैन। तपाईँले हेर्नुभयो भने तपाईँ घरमा जानुहुन्छ, यदि तपाईँले नयाँ घर लिनुभयो भने तपाईँले ल्यान्डस्केपिङ गर्नुपर्ने हुन्छ, तपाईँले होइन यो ब्लाइन्ड हाल्नुपर्ने हुन्छ, पर्दाहरू हाल्नुपर्ने हुन्छ, अरू डिफ्रेन्ट थोक गर्नुपर्ने हुन्छ होइन, फेन्सहरू लाउनु पर्ने हुन्छ, त्यसमा पनि तपाईँको पैसा जान्छ। अब त्यो चाहिँ हामी क्यालकुलेट गर्दैनौँ, त्यो त यतिकै गएको हो नि। तपाईँको 10,000 गयो होला, तपाईँको 15,000 गयो होला, 7,000 गयो होला, पैसा त गएकै हो नि होइन, तपाईँको पकेटबाटै गएको हो कि होइन भन्नु न। त्यो पैसा गइसकेपछि त्यो पैसा कहिले पनि फर्केर आउँदैन। अब तपाईँले यदि पुरानो घर लिनुभएको छ हो, तपाईँले ब्लाइन्ड हाल्नु पर्दैन, तपाईँले फेन्स लगाउनु पर्दैन, तपाईँले ल्यान्डस्केपिङहरू गर्नु पर्दैन होला, तर तपाईँले अब के गर्नुपर्छ भनेदेखि तपाईँले अरू मेन्टेनेन्स कस्टहरू आइदिन्छ होइन, कुनै कहिले धारा बिग्रिने, कहिले फ्रिज बिग्रिने, अब जाने बित्तिकै नभयो भने पनि तपाईँको 2-4 महिना 1-2 वर्षपछि केही न केही बिग्रिहाल्छ। त्यो पैसा हाम्रो सेभिङ्सबाटै जान्छ, राइट? किनभनेदेखि कतैबाट पैसा आउनै पर्यो, खर्च गर्नै पर्यो, त्यो हाम्रो डिरेक्टली ब्याङ्क अकाउन्टबाट जान्छ हाम्रो। र मोस्ट अफ the मान्छेहरूले चाहिँ यो कम्प्लिटली ओभरलुक गर्छन्, यो कुराहरू याद गर्दैनन्। मेन्टेनेन्स कस्ट हेर्नुभयो भने यो साइजको घरलाई अराउन्ड 1% लिनुपर्ने हुन्छ भनेर भनिन्छ। भनेको तपाईँले एभ्री मन्थ तपाईँले 750,000 तपाईँको खर्च हुन आउँछ मेन्टेनेन्समा मात्रै होइन। त्यो कुराहरू हामी क्यालकुलेट गर्दैनौँ। कहिले धारा बिग्रिन्छ, कहिले फ्लस बिग्रिन्छ, कहिले तपाईँको मैले अघि भने AC, furnace, hot water tank होइन, तपाईँको केही न केही बिग्रिरहेको हुन्छ घरमा। कहिले तपाईँको रुफ चेन्ज गर्नुपर्ने हुन्छ, केही न केही तपाईँले अपग्रेड गर्नै पर्ने हुन्छ, कहिले फ्लोरिङ गर्नुपर्ने हुन्छ, कहिले क्याबिनेट बिग्रिन्छ, कहिले तपाईँको पेन्टिङ गर्नुपर्ने हुन्छ, कहिले नयाँ थोक थप्नुपर्ने हुन्छ, कहिले डेक बनाउनु पर्ने हुन्छ, कहिले सामानहरू किन्नुपर्ने हुन्छ बाहिर तपाईँको गार्डनमा बस्नलाई, केही न केही घरमा गरिरहनु पर्ने हुन्छ होइन, जुन हामीलाई गर्न पनि मन लाग्छ तर त्यो हिडन कस्ट भइदिन्छ। किनभनेदेखि हामी त्यो डिरेक्टली एड अप गर्दैनौँ, यो मन्थली कस्टमा त जाँदैन, तर गर्नु परेपछि चाहिँ एकैचोटि जान्छ हाम्रो, जुन चाहिँ हामी ओभरलुक गरिरहेको हुन्छौँ। यो सबै कुराहरू जुन तपाईँले तिर्नुहुन्छ यो साइजको घरलाई, त्यसको कति कस्ट हुन आउँछ भनेदेखि ओभर the period होइन, ओभर the period कति आउँछ भनेदेखि मेन्टेनेन्स कस्ट चाहिँ कस्तो हुन्छ भनेदेखि मैले अघि भने हिडन कस्ट हुन्छ। तपाईँले यो मन्थ देख्नुहुन्न, तर अर्को तपाईँको 6 महिनापछि तपाईँले के भेट्नुहुन्छ भनेदेखि तपाईँले एकैचोटि 4-5 हजार तिर्नुभएको अथवा तपाईँले 2-3 हजार केहीमा खर्च गर्नु पर्ने हुन्छ र त्यसलाई इक्वल्ली मन्थली डिस्ट्रिब्युट गर्दाखेरि तपाईँले एभरेज दिनुभयो भने यो सबै कुराहरूको तपाईँको कति हुन आउँछ भनेदेखि तपाईँको मन्थमा 1625 पर मन्थ तपाईँले तिर्नुपर्ने हुन्छ। अन टप अफ के हो भनेदेखि 3600 जुन तपाईँले मोर्गेज तिर्नु भएको छ। मोर्गेजले त अब यो कुराहरू कभर गर्दैन, यो त तपाईँको आउट अफ पकेटै जाने हो, तपाईँको आफ्नो खल्तीबाट जाने हो। र यो खल्तीबाट जाँदाखेरि चाहिँ तपाईँको कति हुन आउँछ भनेदेखि मन्थमा तपाईँले अराउन्ड 1625 तिर्नुभयो, इयरमा तपाईँले यो कुरा तपाईँले एनुअली निकाल्नुभयो भने 19,500 जस्तो हुन आउँछ यही कुराहरू होइन तपाईँको वर्षमा। अब तपाईँले यो पनि वर्षमा निकाल्नुहुन्छ होइन, यो पनि वर्षमा हुन्छ भने मैले अघि कति हुन्छ भनेर भने मैले अराउन्ड 43,200 जस्तो हुन आउँछ यो पैसा। यो पैसा कति हुन आउँछ? 19,500 हुन आउँछ एभ्री इयर। र यो पैसा तपाईँले 30 इयर्सभरि तपाईँले यो पैसाको 30 इयर्स $1.295 million हुन्छ। यो पैसाको 30 इयर्सभरि जुन तपाईँले स्पेन्ड गर्नुहुन्छ घरलाई मेन्टेन गर्न मात्र होइन, ट्याक्स, युटिलिटी, इन्सुरेन्स र जुन तपाईँले मेन्टेनेन्स कस्ट, त्यो तपाईँको अराउन्ड 585 हुन आउँछ होइन। जुन तपाईँको 19,500लाई तपाईँले 30 टाइम्स मल्टिप्लाई गर्नुभयो भने 585,000 हुन आउँछ एभ्री तपाईँले 30 इयर्समा बुझाउनु भएको छ होइन। 30 इयर्सभरि तपाईँले 585,000 बुझाउनु भएको छ on top of $1.295 million। अब यो दुईटा कुरा जोड्नुभयो भने जुन 585 plus $1.295 million तपाईँले जोड्नुभयो भने 30 वर्षमा तपाईँले कति खर्च गर्नुहुन्छ भनेदेखि तपाईँले $1.88 million तपाईँले खर्च गर्नुहुन्छ। यो पैसा ब्याङ्कलाई बुझाउनुहुन्छ, यो पैसा डिफ्रेन्ट कम्पनीहरूलाई बुझाउनुहुन्छ। ट्याक्स तपाईँको सिटीमा बुझाउनुहुन्छ, युटिलिटीको छुट्टै कम्पनी छ, इन्सुरेन्सको छुट्टै कम्पनी छ, मेन्टेनेन्स तपाईँको छुट्टै मान्छेहरूलाई अथवा कम्पनीहरूलाई तपाईँले बुझाउनुहुन्छ। अब यहाँ के छ भनेदेखि तपाईँ एउटा डिस्ट्रिब्युटर अथवा तपाईँ सप्लायर हो, तपाईँले पैसा दिनुहुन्छ, तपाईँ गिभर भयो। यहाँ टेकर हेर्नुभयो भने, यहाँ लिने मान्छे अथवा लिने कम्पनीहरू हेर्नु भने कति धेरैवटा कम्पनी तपाईँको एकजनाको जुन पैसा दिइरहनु भएको छ त्यसमा डिपेन्डेन्ट छ। हेर्नु है, ब्याङ्क तपाईँमा डिपेन्ड छ, राइट? ब्याङ्क तपाईँमा डिपेन्ड छ। तपाईँले मोर्गेज लिनु भएपछि ब्याङ्क बाँच्ने हो, ऊ पैसा कमाउने हो। ट्याक्स तपाईँको सिटीले पाउँछ तपाईँबाट, युटिलिटी कम्पनीले पनि तपाईँबाटै पाउँछ, इन्सुरेन्स कम्पनीले पनि तपाईँबाटै पाउँछ, मेन्टेनेन्स गर्ने कम्पनीहरूले पनि, अब यो डिफ्रेन्ट कम्पनी हुनसक्छ, मेन्टेनेन्सको एउटै कम्पनी हुँदैन होइन, ओभर the period हामी डिफ्रेन्ट कम्पनीहरू युज गर्छौँ। त्यो कम्पनीहरूको फिडर होइन, यिनीहरू सब रिसिभर भए, फिडर को भनेदेखि फिडर तपाईँ हुनुभयो। तपाईँले सबैलाई पैसा दिइरहनु भएको छ, कति भनेदेखि $1.88 million over the 30 yearsभरि तपाईँले उनीहरूलाई पालिरहिदिनु भएको छ। 30 इयर्सपछि तपाईँ त्यही घरमा बसिरहनु भयो भने तपाईँले यो कस्ट त नहुन सक्छ, तर यो कस्ट त काहीँ पनि जाँदैन होइन। अझै मेन्टेनेन्स कस्ट बढी हुनसक्छ, कम त हुने कुरै भएन, किनभने जति घर पुरानो भयो त्यति तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। 750,000को घरमा तपाईँले $1.88 million बुझाउनु भएको छ। यो तपाईँको 2.5 टाइम्स बढी हो तपाईँको घरको प्राइसभन्दा। तपाईँले 2.5 टाइम्स बढी तिर्नु भएको छ यो घर पाउन मात्रै अथवा मेन्टेन गरेर बस्न मात्रै। र यो पैसा जुन तपाईँले स्पेन्ड गर्नुभयो त्यो पैसा तपाईँको एक रुपियाँ पनि खल्तीमा आउँदैन। न तपाईँले केहीमा घटाउन पाउनुहुन्छ, न तपाईँले केही एक रुपियाँ पनि तपाईँको अकाउन्टमा जाँदैन। अलिकता पैसा जान्छ, जाने भनेको 30 इयर्समा तपाईँले यो घर आफ्नो हुने हो होइन। तपाईँको एभ्री मन्थमा हेर्नुभयो भने तपाईँको पैसा अलिकता प्रिन्सिपलमा गएर चाहिँ बस्छ यो मोर्गेजको। र मैले एउटा भिडियो पनि हालेको थिएँ टिकटकमा, एउटा दिदी जुन अमेरिकामा हुनुहुन्छ उहाँले भनेको भिडियो। र सुरुको तपाईँको 2-4 वर्ष त जम्मा एक दुई सय दुई तिन सय मात्र जान्छ तपाईँको प्रिन्सिपलमा। अब तपाईँले कति डाउन पेमेन्ट गर्नुभएको छ, अब अलिकता धेरै डाउन पेमेन्ट गर्नुभएको छ, 20% जस्तो गर्नुभएको छ भनेदेखि अलिकता धेरै जाला, तर तपाईँको थोरै गर्नुभएको छ, अझै तपाईँले 5%, 10%, 15%, 12% मात्र गर्नुभएको छ भनेदेखि तपाईँको प्रिन्सिपलमा खासै पैसा गएर बस्दै बस्दैन। मोस्ट अफ the मनीहरू केमा जान्छ भनेदेखि तपाईँको मोर्गेजमा जान्छ, ब्याङ्कलाई जान्छ होइन। अझै तपाईँले भेरिएबल लिनुभएको छ, जुन तपाईँको क्यानाडाहरूतिर भेरिएबल पाइन्छ, तपाईँको यो इन्फ्लेसनमा यस्तो भेरिएबल लिनुभयो भने अथवा लिनुभएको छ भनेदेखि तपाईँको इन्ट्रेस्ट रेट अझै धेरै भइदिन्छ, तपाईँको प्रिन्सिपलमा त केही जाँदै जाँदैन होइन। प्रिन्सिपलमा यति गरेर बस्छ, मोर्गेज तपाईँले यति तिर्नुहुन्छ, जुन तपाईँले होइन कम मोर्गेज हुँदाखेरि तपाईँले बरु भनौँ न 3% 4%मा हुँदाखेरि यति तिर्नु भएको थियो भनेदेखि त्यही पैसा अब तपाईँले यति धेरै तिर्नुहुन्छ, तर प्रिन्सिपलमा गएर बस्ने त यति मात्र हो। धेरै त तपाईँले के तिर्नुभयो भनेदेखि मोर्गेज अथवा इन्ट्रेस्ट मात्रै तिर्नुभयो। अब के गर्न सकिन्छ त, यसको एउटा के चाहिँ फाइदा छ त होइन? यो चाहिँ गर्दिनँ रे म अब होइन, यो म गर्दिनँ, अब म के गरौँ त भनेर तपाईँ सोध्नुहुन्छ। किनभनेदेखि नराम्रो कुराहरू मात्र देखाएर त भएन, राम्रो कुराहरू पनि देखाउनु पर्यो। राम्रो कुराहरू हेर्नुभयो भने अब हामी यो साइडमा हेर्नेछौँ, किनभनेदेखि हामीले त्यही पैसा 150,000को तपाईँले यदि 150,000को तपाईँले सिङ्गल फ्यामिली होम किन्नु पोसाएको त्यही कुरा तपाईँले 150,000ले तपाईँले मल्टी फ्यामिलीहरूमा लाउनुभयो भने के हुन्छ त एकचोटि हेरौँ है त। यो एकदमै इम्पोर्टेन्ट छ होइन, यो एकदमै राम्ररी हेर्नुहोला। धेरै जसो मान्छेहरूले यो कुरा बुझेकै छैन अथवा कसैले भन्दै भन्दैन हामीलाई। यहाँ हेर्नुभयो भने तपाईँले यो चारवटा युनिटबाट सुरु गर्नु। अब एकजना भाइसँग म अस्ति तपाईँको यहीँ टोरन्टोमा गफ गर्दै थिएँ, उहाँको मोर्गेज पास भएको छ। उहाँ भन्दै हुनुहुन्थ्यो, दाइ मेरो दुईवटा मात्र घरको लागि मोर्गेज पुग्छ होला, यदि मैले मल्टी फ्यामिलीमा मुभ गरेँ भने के म लिउँ भनेर। त्यसको अलिकता फाइदा र बेफाइदा छ। अब म लिनु त नलिनु त भन्दिनँ, तर त्यसको फाइदा र बेफाइदाहरू छ। र तपाईँले यदि चारवटा युनिट लिनुभयो भने चाहिँ के फाइदा छ त होइन, मिनिमम चारवटा युनिटबाट सुरु गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। किनभनेदेखि चारवटा युनिट तपाईँले लिनुहुन्छ, चारवटा मध्ये तपाईँले तिनवटा चाहिँ रेन्टमा दिनुहुन्छ होइन, तिनवटा रेन्टमा दिनुहुन्छ, एउटामा आफू बस्नुहुन्छ।
राइट? चारवटा युनिटमा तिनवटा रेन्टमा दिने, यो तिनवटा तपाईँले रेन्टमा दिनु, यो तपाईँ आफू बस्नुभयो। अब एउटा मिस्टेक चाहिँ के नगर्नु होला भनेदेखि यो कुरा चाहिँ तपाईँ जुन तपाईँले मल्टी फ्यामिलीहरू किन्दै हुनुहुन्छ यो आफ्नो पर्सनल नाममा नकिन्नु होला। यसको धेरै फाइदा र बेफाइदाहरू छ, तर तपाईँले बेफाइदाहरू हेर्नुभयो भने यदि यसबाट आएको इन्कम तपाईँले आफ्नो नाममा लिनुभयो भने त्यो स्यालेरी भएर जोडिन्छ तपाईँको इन्कममा। तपाईँले यदि स्यालेरी लिनुभयो भने अथवा इन्कमहरू त्यो भएर भुलेर पनि तपाईँ आफ्नो नाममा नकिन्नु, पर्सनल नाममा। र केही प्रब्लम भयो भने भनौँ न तपाईँले ओभर the period तपाईँले त्यो युनिटहरू होल्ड गर्नुहुन्छ र त्यो युनिटहरू होल्ड गर्दाखेरि कहिले प्रब्लम भयो होइन, प्रब्लम हुनसक्छ, यो बिजनेस हो, त्यतिखेर यदि तपाईँलाई लिगल्ली पनि केही लायबल हुनुहुन्न तपाईँ यदि तपाईँले कम्पनीको नाममा गर्नुभयो भने त्यहाँ धेरै फाइदाहरू छ, राइट? त्यो भएर कम्पनीको नाममा गर्नु। कम्पनीको नाममा गरिसकेपछि अब के हुन्छ भनेदेखि यो चारवटा युनिट होइन, यो कुराहरू एकदमै ध्यान दिएर हेर्नु होला। यो रेन्ट आउँछ नि यो चारवटाबाट होइन, एउटा तपाईँले तिर्नुहुन्छ, अर्को यो तिनवटाबाट जुन यो रेन्ट आउँछ, यो रेन्ट तपाईँको कम्पनीको अकाउन्टमा आउँछ। कम्पनी दर्ता गरिसकेपछि कम्पनीको डकुमेन्ट तपाईँले लगेर ब्याङ्कमा बुझाउनुहुन्छ, तपाईँले ब्याङ्क अकाउन्ट खोल्नुहुन्छ होइन, तपाईँलाई ब्याङ्क अकाउन्ट नम्बर दिइन्छ, तपाईँले त्यो ब्याङ्क अकाउन्ट नम्बर यो तिनजना जुन टिनेन्ट छ तपाईँको भाडावाला त्योलाई लगेर दिने हो। उनीहरूले पैसा हाल्दाखेरि के गर्छ भनेदेखि त्यो पैसा तपाईँको कम्पनीको नाममा जान्छ ब्याङ्क अकाउन्टमा, तपाईँको आफ्नो पर्सनल नाममा आउँदैन। र एकजना जुन तपाईँ हुनुहुन्छ तपाईँको फ्यामिली बसेको छ एउटा युनिटमा, त्यो पनि तपाईँले के गर्नुहुन्छ भनेदेखि कम्पनीलाई भाडा तिर्नुहुन्छ। अब डिपेन्डिङ अपन तपाईँले कति तिर्नुहुन्छ होइन, अब मेरै कम्पनी हो मैले नै भाडा तिर्ने हो भने तपाईँले जम्मा 200-400 तिर्न मिल्दैन, चलेको रेट तपाईँले तिर्नै पर्यो होइन। तपाईँले अरू ठाउँमा बसेको भयो भने पनि अथवा सिङ्गल फ्यामिली लिएको भयो भने पनि तपाईँले कति तिर्नुहुन्थ्यो, तर तपाईँले जुन पैसा तिर्नुभएको छ आफ्नै कम्पनीलाई तिर्ने होइन, भाडा आफ्नै कम्पनीलाई तिर्ने। र आफ्नै कम्पनीलाई तिरिसकेपछि अब के हुन्छ भनेदेखि चारवटा जुन यो रेन्ट युनिट छ होइन, युनिट त चारवटा छ, यो चारवटा युनिटबाट अब रेन्ट आउँछ, राइट? चारवटा युनिटबाट तपाईँको रेन्ट आइरहेको छ। अब इक्जाम्पलको लागि हामी के लिन सक्छौँ भनेदेखि एभ्री मन्थ चाहिँ यो युनिटको भाडा 2000 आएको छ होइन, एभ्री मन्थ तपाईँको 2000 आएको छ पैसा तपाईँको ब्याङ्क अकाउन्टमा होइन, र यो चारवटा रेन्ट आउँछ। अब यो चारवटा रेन्टले चाहिँ के गर्छ भनेदेखि यो कुरा बुझ्नु होला है, चारवटा रेन्टले तपाईँको मोर्गेज सबभन्दा ठुलो होइन, मोर्गेज तिर्छ यो चारवटा युनिटको, यो चारवटा युनिटको मोर्गेज कभर गर्छ यसले, राइट? यसले ट्याक्स पनि यो कम्पनीले तिर्छ, किनभनेदेखि यो रेन्ट त तपाईँको केमा आएको छ भनेदेखि कम्पनीमा आएको छ होइन, यो कम्पनीमा रेन्ट आएको छ, यो कम्पनीले नै तपाईँको ट्याक्स तिर्छ, कम्पनीले नै इन्सुरेन्स तिर्छ, किनभनेदेखि यो कम्पनीको यो तपाईँको सामान हो होइन, कम्पनी र तपाईँ छुट्टा छुट्टै इन्टिटी हो, राइट? कम्पनीले नै तपाईँको के गर्छ भनेदेखि इन्सुरेन्स तिर्छ। अब यसमा केही मेन्टेनेन्स गर्नु पर्यो, त्यो पनि कम्पनीले नै गर्छ होइन। अब युटिलिटी पनि के गर्छ भनेदेखि कम्पनीले नै तिर्छ। जुन कुराहरू तपाईँको कम्पनीमा पैसा आएको छ त्यो कम्पनीबाटै सबै एक्सपेन्सेसहरू जान्छ, तपाईँको आफ्नो पर्सनल खाताबाट तपाईँले केही पनि गर्नु पर्दैन। त्यो भएर युनिट किन्दाखेरि, मल्टी फ्यामिली किन्दाखेरि तपाईँले जुन अपरेटिङ कस्टहरू होइन त्यो सबै नेट अपरेटिङ इन्कमहरू सबै क्यालकुलेट गरेर हेर्नुपर्नेछ र फाइदा हुन्छ भने मात्र किन्ने। र अघि मैले भने दुईटा युनिट तिनवटा युनिट किनिरहनु भन्दा चाहिँ मेरो क्यालकुलेसन अनुसार, मैले पढेको अनुसार, मैले जानेको अनुसार चाहिँ तपाईँले चारवटा युनिटबाट सुरु गर्नुभयो भने तपाईँको खल्तीबाट पैसा जाँदैन। तर तपाईँले जम्मा दुईटा युनिटबाट सुरु गर्नुभयो भने तपाईँ एउटामा बस्नुहुन्छ, एउटा मात्र रेन्टमा लाउनुहुन्छ, जुन पैसा रेन्टबाट आउँछ दुईटा युनिटबाट त्यसबाट यो सबै कुराहरू गर्न नपुग्न सक्छ होइन। सबै मोर्गेज, ट्याक्स, इन्सुरेन्स, मेन्टेनेन्स, युटिलिटीहरू जुन तपाईँ तिर्नुहुन्छ यो बिजनेस थ्रुबाट त्यो नपुग्न सक्छ। त्यो नपुगिसकेपछि तपाईँले आफ्नो खर्च आफ्नो पकेटबाट हाल्नुपर्ने हुनसक्छ तपाईँले जम्मा दुईटा मात्र किन्नुभयो भने। त्यो भएर म तपाईँलाई रिकमेन्ड गर्छु तपाईँ चारवटाबाट किन्नु। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँले होइन यो सबै एक्सपेन्सेसहरू यही कम्पनीबाट तिर्नुहुन्छ।
हैन? तपाईँले पनि भाडा तिर्नु भएको छ, तर त्यो सबै के भएको छ भनेदेखि कम्पनीमै गएर बसेको छ, तपाईँको आफ्नै कम्पनी फाइदामा गइरहेछ। त्यो भएर यो यसमा फाइदा मात्र छ। तर त्यही कुरा तपाईँले यहाँ हेर्नुभयो भने जुन ट्याक्स, युटिलिटी, इन्सुरेन्स, मोर्गेज, मेन्टेनेन्सहरू छ, त्यो एक रुपियाँ पनि तपाईँको खल्तीमा आउँदैन। अघि मैले भने अलिकता तपाईँको मोर्गेजको प्रिन्सिपलमा गएर बस्न सक्छ, तर not so fast, होइन? तपाईँको त्यति चाँडो पनि हुँदैन। तपाईँको 4-5 वर्ष, 3-4 वर्ष त मोस्ट अफ the पैसाहरू तपाईँको 85-90% पैसाहरू अथवा 80% पैसाहरू तपाईँको मोर्गेजको लोन पेमेन्टमै जान्छ। तपाईँको यो ट्याक्सेसहरूको त कुरै नगरौँ, तपाईँले एक रुपियाँ पनि यसमा घटाउन पनि पाउनुहुन्न, तपाईँको ब्याक टु the pocket कहिले पनि आउँदैन। तर यसमा तपाईँको अरू मान्छेहरूले नै तपाईँको पनि युटिलिटी, तपाईँको पनि इन्सुरेन्स, तपाईँको पनि ट्याक्स, तपाईँको मोर्गेज, मेन्टेनेन्सहरू यो तिनवटा युनिट प्लस तपाईँले दिएको रेन्टबाटै कभर भइरहेको छ, हैन? त्यो जस्तो राम्रो केही हुँदैन। अब इक्जाम्पलको लागि 2000 तपाईँले एभ्री मन्थ, हैन, यो चारवटा युनिटबाट उठाइरहनु भएको छ। अब पर मन्थ तपाईँको $8,000 आयो। 8,000मा तपाईँको यतिकै हिसाब गरेर तपाईँको ट्याक्स, इन्सुरेन्स, मेन्टेनेन्स, युटिलिटीमा तपाईँको अराउन्ड 4,000 गयो भने अब तपाईँले बाँकी भएको मोर्गेज मात्र तिर्नुपर्ने हुन्छ। त्यसलाई 50% रुल पनि भन्छ। र मेरो जुन बुक आउँदैछ त्यसमा पनि म यो सबै कुराहरू लेख्नेछु। र यहाँ हेर्नु भने 50% रुलले के भन्छ भनेदेखि तपाईँको $8,000 पैसा आएको छ र 50% तपाईँले ट्याक्स, इन्सुरेन्स, मेन्टेनेन्स, युटिलिटीहरू, होइन, सबै कुराहरू गर्दाखेरि जान्छ भनेदेखि अब तपाईँले मोर्गेज मात्र बाँकी भयो। मोर्गेज तपाईँले अराउन्ड, होइन, तपाईँको अराउन्ड 2500 जस्तो अथवा 3000 तपाईँले एभ्री मन्थ तिर्नुहुन्छ यो चारवटा युनिटको भनेदेखि तपाईँले अब के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले अराउन्ड 1000 अथवा 500 अथवा तपाईँले 1500 जस्तो, अब डिपेन्डिङ अपन तपाईँले कति डाउन पेमेन्ट गर्नुभएको छ, कस्तो लोकेसनमा लिनुभएको छ, कति छ रेन्ट भन्ने डिपेन्ड हुन्छ। तर स्टिल 500 आयो अथवा 1000 आयो अथवा 1500 आयो भनेदेखि पनि, यो लिस्ट अमाउन्ट भन्दैछु म, धेरैमा तपाईँको 2000 पनि आउन सक्ला। त्यो आयो भने पनि ब्याक टु the तपाईँको पकेटमै आउँछ, होइन? त्यहाँ क्यास फ्लो भइरहेछ एभ्री मन्थ। तपाईँको इमेजिन गर्नुहोस्, यही पैसा तपाईँको अराउन्ड 500देखि तपाईँको 1500, होइन, धेरै एग्रेसिभ नहौँ, यही पैसा तपाईँको एभ्री मन्थ तपाईँको आफ्नो खातामा आइरहेछ भनेदेखि त्यो जस्तो राम्रो के हुन्छ? तपाईँले 2000 तपाईँले रेन्ट तिरिरहनु भएको छ, त्यो मध्ये सर्टेन पैसा, होइन, अरू पैसा तपाईँले एक रुपियाँ पनि तिर्नु भएको छैन, सबै यो रेन्टहरूबाट गइरहेको छ। यो 2000बाट तपाईँले स्टिल, होइन, अराउन्ड तपाईँले 50% जस्तो पैसा पनि तपाईँले लिनुभयो भने तपाईँको पकेटमै क्यास फ्लो भइरहेछ, तपाईँको अकाउन्टमा क्यास फ्लो भइरहेछ। त्यो जस्तो एडभान्टेज के हुन सक्छ, होइन? त्यो जस्तो एडभान्टेज केही पनि हुन सक्दैन। र मैले पहिला पनि एउटा तपाईँलाई ग्राफ देखाएको थिएँ, मोस्ट अफ the धनी मान्छेहरूले स्टक्स र रियल इस्टेटहरू तपाईँको ओन गर्छ, होइन, उनीहरूले किन्छ। र यो कुराहरू तपाईँले ओन गर्नुभयो भने, तपाईँले कम्पनीको नाम थ्रुबाट गर्नुभयो, यसरी तपाईँले ग्रो गर्दै जानुभयो भने तपाईँले रियल इस्टेट पोर्टफोलियो एकदमै ठुलो बिल्ड गर्न सक्नुहुन्छ ओभर the period. र तपाईँले हेर्नुभयो भने सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि मैले अघि भने जस्तो चारवटा युनिटबाट चाहिँ तपाईँले सुरु गर्नुपर्ने हुन्छ। अब अलिकता अझै हेरौँ, अब यो पैसा अलिकता तपाईँलाई फाइदा भयो, होइन? अब यो पैसा के गर्ने त? अब यो पैसा हेर्नुभयो भने तपाईँको भनौँ न अराउन्ड तपाईँले $1000 पर मन्थ आइरहेछ भनेदेखि तपाईँको पकेटमा वर्षमा त 12,000 आयो, होइन? तपाईँले केही गर्नुभएको छैन। अब यसमा अलिकता काम हुन्छ होला, तर त्यो काम पनि तपाईँले अटोमेट गर्न सक्नुहुन्छ। र कामहरू के के हुन सक्छ त्यो पनि हामीले कसरी डिडक्ट गर्न सक्छौँ एक्सपेन्सेसमा भनेर हेरौँ। अब तपाईँले गाडी किन्नु पर्ने हुन्छ, होइन? गाडी त चाहिन्छ, यो मेन्टेनेन्स गर्नलाई रेन्ट खोज्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ, भाडा उठाउनुपर्छ, यता जानुपर्छ, उता जानुपर्छ। यो कम्पनीको लागि तपाईँ काम गर्नुहुन्छ, यो कम्पनीकै नाम थ्रुबाट तपाईँले गाडी पनि किन्न सक्नुहुन्छ, होइन, तपाईँले चाह्यो भने। किनभनेदेखि तपाईँको यदि एम ठुलो छ, म चारवटा युनिट मात्र म लिमिट भएर बस्दिनँ, म त्यसलाई ग्रो गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँले एउटा सानतिनो गाडी पनि कम्पनीकै नामबाट किन्न सक्नुहुन्छ। भनेको मतलब तपाईँले नयाँ गाडी गएर किन्नुपर्ने होइन, तपाईँले एउटा, होइन, 5,000, 10,000, 15,000को गाडी किन्न सक्नुहुन्छ कम्पनीको नामबाट, होइन? र त्यो गाडी तपाईँले आफ्नो बिजनेसमा युज गर्नुभयो भने त्यो एक्सपेन्सेस, गाडीको एक्सपेन्सेस पनि तपाईँले घटाउन सक्नुहुन्छ।
जति एक्सपेन्स तपाईँले बिजनेसको लागि युज गर्नुभयो, यो जुन मेन्टेनहरू गर्नलाई, भाडा लाउनलाई हैन, मेन्टेनेन्सहरू गर्नलाई त्यो तपाईँले घटाउन सक्नुहुन्छ। अब अलिकता तपाईँले आफूलाई पनि पे गर्न सक्नुहुन्छ, किनभनेदेखि तपाईँले मेहनत गर्नुभएको छ। मैले अघि पनि भने बिजनेस र तपाईँ छुट्टा छुट्टै इन्टिटी हो, बिजनेस छुट्टै कुरा हो, तपाईँ छुट्टै कुरा हो हैन। तपाईँले कर्पोरेसन दर्ता गर्नुपर्नेछ, यो सोलोप्रेनर होइन, यो आफ्नो नाममा राख्ने होइन, यो कम्पनी छुट्टै कम्पनी हो। परेको खण्डमा तपाईँले पब्लिक पनि गर्न मिल्ने होइन, एलएलसी भन्छ नि, लिमिटेड लायबिलिटी कम्पनी भनेर होइन, एलएलसी तपाईँले छुट्टै कम्पनी हो, तपाईँले पब्लिक गरिरहनु पर्छ भनेको होइन। तर यो छुट्टा छुट्टै युनिट भएपछि यदि तपाईँले बिजनेसको लागि काम गर्नुभयो भने तपाईँले जुन पैसा आइरहेछ त्यसबाट अलिकता पैसा एभ्री मन्थ तपाईँले लिन पनि सक्नुहुन्छ हैन। ट्याक्स तिर्नुभन्दा यो तपाईँको इन्कम छ, यो इन्कमको ट्याक्स तिर्नुभन्दा त्यो पैसा तपाईँले डिडक्ट गर्नु र आफैले पैसा लिन सक्नुहुन्छ एज अ स्यालेरी हैन। Pay yourself as a salary, यहाँ स्यालेरी लेखौँ, तपाईँले यहाँ स्यालेरी पनि, मेरो ह्यान्डराइटिङ अलिक राम्रो भएन तर तपाईँले बुझ्नुभयो, तपाईँले स्यालेरी पनि लिन सक्नुहुन्छ हैन यहाँ यो कम्पनीबाट। अब अरू पनि एक्सपेन्सेस हुन आउँछ, जस्तै तपाईँको ग्यास होला, तपाईँको इन्टरनेट होला, तपाईँको फोन होला, तपाईँको फोनको बिलहरू होला, ल्यापटप होला, त्यो सबै एक्सपेन्सेसहरू, अरू पनि डिफ्रेन्ट एक्सपेन्सेसहरू हुन सक्छ। त्यो एक्सपेन्सेसहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो कम्पनीबाट घटाउन सक्नुहुन्छ यदि तपाईँले यहाँ युज गर्नुभएको छ भनेदेखि हैन। तपाईँले यहाँ रेन्ट लाउनलाई, मान्छेहरू खोज्नलाई अथवा केही कुराहरू अरू गर्नुभएको छ भनेदेखि, जस्तै तपाईँले ट्याक्सहरू तिर्नलाई तपाईँले इन्टरनेटहरू, ल्यापटपहरू युज गर्नुभएको छ, फोन युज गर्नुभएको छ भनेदेखि तपाईँले त्यो कुराहरू घटाउन सक्नुहुन्छ, सर्टेन पैसा तपाईँले घटाउन सक्नुहुन्छ, त्यो पनि एकदमै फाइदै भयो हैन। यहाँ हेर्नुभयो भने त्यो कुरा सबै तपाईँले मेहनत त गर्नुभएको छ, तर एक रुपियाँ पनि तपाईँको खल्तीमा आउँदैन। जुन तपाईँले ट्याक्स तिर्दाखेरि मेहनत गर्नुभयो अथवा तपाईँ केही मेन्टेनेन्स गर्दाखेरि तपाईँ दौडिनु भयो भनेदेखि त्यो पैसा तपाईँको सिर्फ तपाईँको मेहनतमा गयो हैन, तर त्यही मेहनतको तपाईँले अलिकता पैसा पनि पाउन सक्नुहुन्छ। अब यो सबैलाई चाहिँ यो एप्लाई नहुन सक्छ, तर तपाईँको बच्चा छ हैन, तपाईँको बच्चाले अलिकता हेल्प गर्न सक्छ मेन्टेनेन्सको लागि, एडभर्टाइजिङको लागि, ल्यापटपमा अलिकता मार्केटिङ गर्न सक्छ भनेदेखि तपाईँले आफ्नो बच्चालाई पनि अलिकता पैसा दिन सक्नुहुन्छ हैन। यहाँबाट पैसा उब्रिन्छ, तपाईँले ग्रो गर्दै जानुभयो, तपाईँको बच्चाले पनि हेल्प गरेको छ यो बिजनेस ग्रो गर्नलाई भनेदेखि तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई, तपाईँको स्पाउस पनि यदि हेल्प गरेको छ भने, गरेको छैन भने चाहिँ पाइँदैन, यदि गरेको छ भनेदेखि चाहिँ बच्चाहरूले पनि हेल्प गरेको छ भनेदेखि चाहिँ तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई पनि एज अ स्टाफ राख्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो बच्चालाई पनि अलिकता स्यालेरी अथवा तपाईँले कमिसनहरू दिन सक्नुहुन्छ, किनभनेदेखि बच्चाले पनि यस कम्पनीको लागि काम गरेको छ र बच्चाको ट्याक्स पनि लाग्दैन। त्यो तपाईँले यो टोटल इन्कमबाट घटाउन पनि सक्नुहुन्छ लिगल्ली। प्लस के हुन्छ भनेदेखि बच्चाले त्यो पैसा हैन, बच्चाले त गर्दैन, तपाईँले नै त्यो पैसा फेरि राइट ठाउँमा स्टक्सहरूमा इन्भेस्टमेन्ट गरिदिनु भयो भने पनि त्यो पैसा एकदमै ग्रो भएर जान्छ। अब भनिरहनु पर्दैन स्टक्समा कसरी ग्रो हुन्छ भनेर, मैले धेरैवटा भिडियोमा भनिसकेको छ। त्यो भएर त्यो बच्चाको पैसा तपाईँले सुरुदेखि नै थोरै थोरै पैसा इन्भेस्टमेन्ट गर्दै जानुभयो भने तपाईँले बिजनेस पनि ग्रो गर्नुहुन्छ, तपाईँले टाउको पनि दुखाउनु पर्दैन, प्लस तपाईँको बच्चाको पोर्टफोलियो पनि एकदमै ग्रो हुँदै जान्छ ओभर the long period. अब यहाँ कुरा के आउँछ भनेदेखि अब यसमा त अलिकता ह्यासल छ नि त काम गर्न हैन, तपाईँको मेन्टेनेन्स गर्नु पर्यो नि, मेन्टेनेन्स गर्न कहिले फेरि तपाईँको ओभन बिग्रेला, कहिले तपाईँको झ्यालमा प्रब्लम आउला, कहिले धारा बिग्रेला। यो ठुलो काम चाहिँ होइन, यो ठुलो काम होइन। धेरै जसो कामहरू तपाईँको यो कन्डोमिनियम बोर्ड, जुन कन्डो बोर्ड भन्छ, तिनीहरूले नै हेरिरहेको हुन्छ यो मेन्टेनेन्सहरू गर्नलाई, जस्तै रुफहरू, युटिलिटीको धेरै जसो कामहरू चाहिँ कन्डो बोर्डले नै हेरिरहेको हुन्छ। तर इनसाइड त तपाईँको युनिटमा चाहिँ अब तपाईँको एप्लायन्सहरू बिग्रिन सक्छ, फ्लोर बिग्रिन सक्छ, धारा बिग्रिन सक्छ। त्यस्तो केही भयो भने त्यो पनि बनाउनु त परि नै हाल्यो। त्यो बनाउँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो जुन मेन्टेनेन्स भनेर भनेको छ यसमा एउटा ह्यान्डीम्यान राख्न सक्नुहुन्छ सुरुमा हैन, किनभनेदेखि तपाईँको चारवटा मात्र युनिट छ, तपाईँको धेरै क्यास फ्लो छैन, तपाईँ धेरै स्ट्रेच होइन, ठुलो कम्पनी हायर गर्न सक्नुहुन्न भनेदेखि तपाईँले जस्तै क्रेगलिस्ट अथवा किजिजी भन्छ क्यानाडामा, अथवा तपाईँको मार्केट प्लेसबाट, फेसबुक मार्केट प्लेसहरूबाट पनि तपाईँले एकजना तपाईँको एउटा मान्छे आएर यसो बनाइदिने होइन, अलिकता सामान बोकिदिने, केही तपाईँले ओभनहरू ल्याउनु पर्ने छ भनेदेखि ओभनहरू तपाईँको घरमै डेलिभर गरिदिन्छ। त्यही पनि केही फ्लोरिङहरू धाराहरू बिग्रेछ भनेदेखि 100-150 रुपियाँ लागेर तपाईँले त्यो मान्छेलाई दिएर त्यो मेन्टेनेन्स गर्न सक्नुहुन्छ। तपाईँले एकैचोटि ठुलो मान्छे ल्याएर होइन, तपाईँको ठुल्ठुलो कम्पनी ल्याएर बिल्डर ल्याएर तपाईँले गर्नुपर्ने होइन। सुरुमा तपाईँले सानतिनो कामहरू तपाईँलाई आउँछ भनेदेखि आफैले गर्न पनि सक्नुहुन्छ। जस्तै सुरुमा मेरो घरहरू हुँदाखेरि म आफै मेन्टेनेन्सहरू गर्थेँ, अहिले चाहिँ मलाई खासै गर्न मन लाग्दैन, बिजनेसमै अलिकति बिजी हुन्छु। तर धेरैजसो कामहरू म आफै गर्थेँ होइन, यता बिग्रियो उता बिग्रियो भनेदेखि धारा बनाउने, कहिले स्विचहरू फेर्नेदेखि लिएर टोयलेटहरू पनि म आफै बनाउँछु होइन। स्टिल अलिकता त आफै गर्छु इलेक्ट्रिकको कामहरू, किनभनेदेखि म इलेक्ट्रिकल इन्जिनियर पनि हो। तर अलिकता धेरै काम, अलिकता झन्झटको काम छ भने चाहिँ होइन, 100-150 मान्छे रुपियाँ दिएर एकजना मान्छे ल्यायो, उसले तपाईँको 1-1.5 घन्टामा गरिदिन्छ, उसलाई पैसा दियो, काम पनि हुन्छ, राम्ररी हुन्छ, अलिक गेस वर्क पनि गर्नु पर्दैन, आफूलाई पिस अफ माइन्ड पनि हुन्छ। त्यो तपाईँले गर्न सक्नुहुन्छ होइन। तपाईँले मेन्टेनेन्समा एउटा ह्यान्डीम्यान सधैँ त्यही मान्छेलाई बोलाउने, नराम्रो मान्छे नपाए, सरी नराम्रो मान्छे छ भनेदेखि त्यसलाई हटाइदिने, राम्रो मान्छे नपाएसम्म तपाईँले खोजिरहने र राम्रो मान्छे जुन एउटा भरपर्दो मान्छे पाइसकेपछि तपाईँले त्यो युनिटहरू हेर्नलाई, जस्तै आफ्नो युनिट अनि अर्को 3टा युनिट छ, त्यसमा तपाईँले मेन्टेनेन्सको लागि एउटा मान्छे राख्न सक्नुहुन्छ होइन। अब तपाईँको एम भनेको, अब धेरैजसो मान्छे यहाँ अलिकता कन्फ्युज हुन्छन्। अब उनीहरूको एम भनेको के हुन्छ भनेदेखि म 4वटा युनिट भएर म सधैँ त्यसरी म ह्याप्पी भएर बस्छु भनेर हुँदैन। तपाईँले ठुलो सोच लिनुपर्छ, किनभनेदेखि तपाईँले यो बिजनेस रजिस्टर गर्नुभएको छ, बिजनेस तपाईँले जति ग्रो गर्न सक्नुभयो त्यति राम्रो। एक त तपाईँले बिजनेस रजिस्टर गर्ने बित्तिकै यसरी तपाईँले इन्भेस्टमेन्ट गर्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँ एउटा स्मल बिजनेस ओनर हुनुभयो, राइट? तपाईँ अब स्मल बिजनेस ओनर हुनुभयो, तपाईँले एउटा बिजनेस दर्ता गर्नुभएको छ, तपाईँले अब ट्याक्स तिर्न थाल्नुहुन्छ, तपाईँ स्मल बिजनेस ओनरमा काउन्ट हुनुभयो, त्यो पनि एकदमै राम्रो हो होइन। किनभने धेरैजना मान्छेहरूको मैले कुरा गरेको मान्छेहरू हेर्नु भने 99% केटा मान्छेहरू म कुरा गर्छु अथवा लेडिजहरू पनि धेरैजना, सबैलाई बिजनेस स्टार्ट गर्न मन हुन्छ, सबैलाई बिजनेस स्टार्ट गर्न मन हुन्छ। म एभ्री टाइम फोनमा कुरा गर्छु, मलाई बिजनेसमा हेल्प गरिदिनु पर्यो भन्नुहुन्छ, तर म भन्छु बिजनेसको कुरा छोड्नु अहिले, तपाईँले पहिला इन्भेस्टमेन्ट गर्नुहोस् राइट ठाउँमा, तपाईँ आफै बिजनेस गर्न सुरु गर्नुहुन्छ होइन, तपाईँको बिजनेस आफै ग्रो हुन थाल्छ। तपाईँ सिधै म बिजनेस गर्छु, म यो आइडिया गर्छु, म नेपालबाट प्रोडक्ट ल्याएर बेच्छु भनेर सोच्नुभन्दा तपाईँले सिम्पली बिजनेस रजिस्टर गरेर तपाईँले सिङ्गल फ्यामिली होमको साटो तपाईँले मल्टी फ्यामिलीहरूमा इन्भेस्टमेन्ट गर्ने बित्तिकै तपाईँ बिजनेस ओनर हुनुहुनेछ। अब यहाँ हेर्नुभयो भने तपाईँको यो बिजनेस ओनर भएपछि यसको आफ्नै फाइदाहरू पनि छ। यो बिजनेसको अर्को फाइदा के छ भनेदेखि जुन कम्पनी तपाईँले दर्ता गर्नुहुन्छ त्यो कम्पनी तपाईँले आफ्नो बच्चाको नाममा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। कम्पनी भयो भने तपाईँले आफ्नो नाममा किन्नुभयो भने हरेक घर तपाईँको ट्रान्सफर गर्न पनि गाह्रो हुन्छ। जस्तै डोनाल्ड ट्रम्प हेर्नु भने उसले बिजनेस गरेको थियो, उसको बच्चाहरूले अहिले सबै हेरेको छ, उसको बच्चाहरू पनि ठुलो भइसक्यो। अब उसको बच्चाहरू पनि तपाईँको अर्को 10, 15, 20 वर्षमा बुढो होला, उसको बच्चा जुन डोनाल्ड ट्रम्पको अब ग्रान्ड किड्सहरूले होइन, उसको छोराहरूले, छोराको छोरा छोरीहरूले पनि त्यो कुराहरू हेर्न सक्छ। त्यसैले यो जेनेरेसनल, एउटा जेनेरेसनबाट अर्को जेनेरेसन, अर्को जेनेरेसनबाट अर्को जेनेरेसनमा पास भएको छ। अब फेरि अर्को कुरा हेर्नुभयो भने सिङ्गल फ्यामिली होम तपाईँले इक्जाम्पल दिन्छु, तपाईँले क्यानाडाको टोरन्टोमा किन्नुभयो अथवा अस्ट्रेलियाको सिडनीमा किन्नुभयो, तपाईँले अमेरिकाको क्यालिफोर्नियामा किन्नुभयो होइन, अब तपाईँले न्युजिल्यान्डको अकल्यान्ड, युकेको लन्डनमा किन्नुभयो, युरोपको कुनै पनि सिटीमा तपाईँले किन्नुभयो होइन। म लास्ट इयर युरोप पनि घुमेको थिएँ, 9वटा कन्ट्रीहरू। अब इक्जाम्पलको लागि म बेल्जियम गएको थिएँ मेरो अङ्कलको घरमा, र मेरो अङ्कलले होइन एउटा सिङ्गल फ्यामिली होम किन्नु भएको पनि छ। र यदि त्यो अङ्कलले चाहिँ सिङ्गल फ्यामिली होम किनेर बस्नुभयो र अब उहाँ चाहिँ बितेर जानुभयो होइन, बेल्जियममा तपाईँको ब्रुसेल्समा उहाँले घर किन्नु पनि भएको छ र उहाँ बितेर जानुभयो, त्यो उहाँले आफ्नो छोराछोरीलाई छोडिदिनु भयो र उहाँको छोराछोरी बिहा गर्यो, बच्चाहरू भयो, जब पायो, मुभ भयो भने उनीहरूले यो घर बेचिदिन्छ होइन। कसैले पनि तपाईँ अमेरिकामै भयो भने पनि, क्यानाडामा भयो भने पनि तपाईँले घर किन्नुभयो, तपाईँ मरेर जानुभयो अर्को 10-15 वर्षमा, तपाईँको छोराछोरीलाई तपाईँले दिनुभयो र छोराछोरी त्यो स्टेटमा बस्दै बस्दैन, त्यो ठाउँमा बस्दै बस्दैन, किनभने मान्छेको बानी भनेको डुलिरहने हुन्छ। यो ठाउँबाट त्यो ठाउँमा मुभ हुने, त्यो ठाउँबाट त्यो ठाउँमा हुने तपाईँले हेर्दै आउनुभयो भने र उनीहरूले त्यो घर राख्दैन, उनीहरूलाई घाँडो हुन्छ, त्यहाँ रेन्ट उठाउनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, ट्याक्सको प्रब्लम होइन, कहिले यो बिग्रिने त्यो बिग्रिने, उनीहरू त्यो किपअपै गर्न सक्दैन त्यो कामदेखि डिफ्रेन्ट ठाउँमा मुभ भइसकेपछि। र त्यो घर बेचिदिन्छ। अब त्यो बेचिसकेपछि पैसा आउला अलिकता, त्यो पैसा कहाँ खर्च गरिदिन्छ। तर तपाईँले यदि यो कुराहरू गर्नुभयो भने, बिजनेस तपाईँले ट्रान्सफर गरिदिनु भयो भने आफ्नो बच्चालाई, उनीहरूले यतिकै बेच्न सक्दैन होइन। तपाईँले आज भन्ने बित्तिकै तपाईँको सबै बिक्री हुँदैन। उनीहरूलाई क्यास फ्लो आइरहेछ भनेदेखि किन उनीहरूले बेच्छ होइन। उनीहरूको यदि उनीहरू स्क्रु भएको छैन, तपाईँले राम्ररी एजुकेसन दिनुभएको छ भनेदेखि यदि पैसा आइरहेको छ तपाईँको चारवटा युनिटबाट तपाईँको $1,000 $2,000 आइरहेको छ भने पनि तपाईँको के हुन्छ भनेदेखि उनीहरूले बेच्न जरुरी छैन, यो तपाईँको अटोमेटिक काम भइरहेको हुन्छ। अब तपाईँले ग्रो गर्दै जानुभयो भने तपाईँले मेन्टेनेन्स कम्पनी होइन, रियल इस्टेट मेन्टेनेन्स कम्पनीलाई पनि यो दिन सक्नुहुन्छ, उनीहरूले सबै काम गरिदिन्छ। अब के के गर्छ भनेर मेरो बुकमा पनि म लेख्नेछु, तर तपाईँले केही पनि गर्नु पर्दैन, यो अलमोस्ट ह्यान्ड्स फ्री हुन्छ यदि तपाईँले ग्रो गर्दै जानुभयो भने। र तपाईँको एम भनेको के हुनुपर्छ भनेदेखि चारवटा युनिटमा मात्र लिमिट भएर बस्ने होइन, तपाईँले अब 8वटा युनिट, त्यसपछि 12वटा युनिट, 16वटा युनिट, 20वटा, 30वटा गर्दै तपाईँले लान सक्नुहुन्छ। अब यो ओभर the पिरियडको कुरा हो, यो तपाईँको एभ्री इयर गर्नुपर्ने पनि होइन, गर्न गाह्रो पनि हुन्छ एभ्री इयर। तपाईँले एभ्री अब यताउता पैसा खर्च गर्नुभन्दा पनि तपाईँले यदि पैसा सेभ गर्नुभयो, आफ्नो पैसा तपाईँले यो पैसा पनि राखिरहनुभयो होइन, तपाईँले पैसा सेभ गर्नुभएको छ भनेदेखि अर्को फेरि 2-3 वर्षमा तपाईँले यताउता पैसा खोजेर भयो भने पनि तपाईँले अर्को चारवटा युनिट किन्नुभयो भने अब तपाईँको 8वटा युनिट भयो। अब 8वटा युनिटमा तपाईँको यहाँ क्यास फ्लो पनि तपाईँको अब धेरै हुन थाल्छ होइन। तपाईँको मेन्टेनेन्स पनि अब तपाईँले आफैले गरिरहनु पर्दैन, तपाईँले फुल टाइम कोही मान्छे राख्न सक्नुहुन्छ। फुल टाइम भनेको मैले अलिकता प्रोफेसनल मान्छे हायर गर्न सक्नुहुन्छ, तपाईँले सानतिनो कामहरू गर्नु पनि पर्दैन। तपाईँको फेरि तपाईँले अर्को 3-4 वर्षमा फेरि अर्को चारवटा किन्नुहोस्, अर्को 5वटा किन्नुहोस्, सक्नुहुन्छ भने दुइटै किन्नुहोस् होइन नेक्स्ट इयरै। त्यो गर्दै जानुभयो भने तपाईँको 4बाट 8, 8बाट 10, 10बाट 12, 12बाट 16 यस्तो युनिटहरू बढ्दै जान्छ। तपाईँ रियल इस्टेट टाइकुन हुनुहुन्छ होइन, धनी हुनुहुन्छ यो गर्नुभयो भने। तर तपाईँ यहाँ फस्नुभयो भने, तपाईँ सिङ्गल फ्यामिली होमबाट तपाईँ जम्प गर्नुभयो भने तपाईँ यहाँबाट कहिले पनि उठ्न सक्नुहुन्न। किनभनेदेखि यो घर भनेको चिज, यो सिङ्गल फ्यामिली होम भनेको यो ब्याङ्कको लागि डिजाइन गरिएको हो, यो तपाईँ र हाम्रो लागि डिजाइन गरिएको होइन, यो ब्याङ्कले आफ्नो लागि डिजाइन गरिएको हो। किनभनेदेखि जब तपाईँले होइन यो यहाँ अलिकता देखाउँछु म धेरै टाइम लिन्न। यो हेर्नुभयो भने यहाँ हेरौँ, यहाँ कस्तो हुन्छ भनेदेखि यो तपाईँ हुनुभयो, it's you होइन, यहाँ तपाईँको एसेट्स छ, यहाँ लायबिलिटी छ। तपाईँले घर किन्ने बित्तिकै, यो सिङ्गल फ्यामिली होम किन्ने बित्तिकै तपाईँले लायबिलिटीमा यहाँ तपाईँले 600,000 राख्नुभयो होइन यहाँ, र तपाईँको लोन अमाउन्टहरू पनि जोड्नुभयो भने यो पनि धेरै हुन्छ। र ब्याङ्कको यही कुरा के हुन्छ भनेदेखि ब्याङ्कमा जानुभयो भने ब्याङ्कको पनि एसेट्स र लायबिलिटी हुन्छ। तपाईँको लायबिलिटी ब्याङ्कको अब एसेट्स भइदिन्छ क्यास फ्लोमा होइन। क्यास फ्लोको तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने तपाईँ एकाउन्टिङमा अलिकता आउँछ, यो खासै ठुलो कुरा पनि होइन, हामीले 10 क्लासतिर पनि पढेको थियो होइन, 9-10तिर एसेट्स र लायबिलिटी। एसेट्स भनेको यदि त्यो एसेट्सले तपाईँको खल्तीमा पैसा हाल्छ भनेदेखि त्यो एसेट्स हो, खल्तीबाट पैसा जान्छ भनेदेखि लायबिलिटी हो। र सिङ्गल फ्यामिली होम हेर्नु भने तपाईँको लागि लायबिलिटी भयो, किनभनेदेखि जुन लोन अमाउन्ट तपाईँले बोक्नु भएको छ त्यसको इन्ट्रेस्ट जब जुन बोक्नुहुन्छ मोर्गेज लिएर त्यो तपाईँको लागि लायबिलिटी भयो भनेदेखि ब्याङ्कको लागि त्यो के भयो भनेदेखि एसेट्स भयो। यो 600K होइन, यो 600K यो त्यो बुझ्नु होला होइन, ब्याङ्कको लागि त्यो एसेट्स भयो। र त्यही कुरा तपाईँले यदि यो मल्टी फ्यामिली होम किन्नुभयो भने तपाईँको लागि त्यो के भयो भनेदेखि त्यो एसेट्स भइदियो, किनभनेदेखि यसले तपाईँलाई क्यास फ्लो दिइरहेछ होइन। ब्याङ्कको लागि पनि एसेट्स होला, तर तपाईँको लागि पनि यो एकदमै ठुलो एसेट्स हो। त्यो भएर मेक स्योर गर्नु होला कि तपाईँ यो सिङ्गल फ्यामिली होमतिर जम्प नगर्नु होला। र यसमा यति मात्र कुरा छैन, यसको यति धेरै फाइदाहरू छ, यति धेरै कुराहरू याद गर्नुपर्ने छ। कस्तो ठाउँमा गएर किन्ने, कस्तो युनिटहरू हेर्ने होइन, किन किन्ने, यसको रुलहरू के छ, हैन, तपाईँले जुन त्यो नेट अपरेटिङ कस्टहरू अथवा नेट एसेट्सहरू क्यालकुलेट गर्नुहुन्छ, त्यसको कसरी तपाईँले भ्यालु निकाल्ने, किन्दाखेरि कस्तो कुराहरू याद गर्ने भनेर म एउटा बुक पनि लेख्दैछु। त्यो बुकमा म सबै कुराहरू डिटेलमा मेन्सन गर्नेछु। त्यो भएर मेक स्योर गर्नु होला कि तपाईँ जुन मेरो डिस्क्रिप्सनमा गएर एउटा लिङ्क छ मेरो चालिसे युनिभर्सिटीको, त्यहाँ क्लिक गरेर वेट लिस्टमा बस्नु होला। अथवा मलाई त्यो डिस्क्रिप्सनमा जानुभयो भने वाट्सएपको नम्बर पनि छ, सबभन्दा राम्रो चाहिँ मलाई वाट्सएपमा म्यासेज पठाउनु होला। अब इक्जाम्पल मात्र दिन्छु, हामी एकदमै एन्डतिर आइसकेका छौँ। अब तपाईँले यहाँ 150,000 डाउन पेमेन्ट गर्नुभएको छ। तपाईँले 150,000को, यदि तपाईँले 150,000को चारवटा युनिट किन्नुभयो भने तपाईँले 150,000कै 20% डाउन पेमेन्ट गरेर चारवटा युनिट किन्न सक्नुहुन्छ, हैन। 150,000 भने तपाईँलाई धेरै पैसा पनि चाहिँदैन, तपाईँलाई अलिकता एक्स्ट्रा पैसा चाहिन सक्ला क्लोजिङहरू गर्नलाई अथवा तपाईँले यताउता एक्सपेन्स अलिकता मेन्टेनेन्सहरू गर्नलाई अर्को 8-10 हजार। तर तपाईँले 150,000मै तपाईँले चारवटा युनिट, 150, एउटा युनिट 150,000कै चारवटा युनिट, हैन, तपाईँले आनन्दले किन्न सक्नुहुन्छ। तपाईँले 25% डाउन पेमेन्ट पनि गर्नुभयो, हैन, र तपाईँले चारवटा युनिट पनि ओन गर्नुभयो। यो जस्तो राम्रो डिल मलाई लाग्छ कुनै पनि हुन सक्दैन। म स्टक्सको बारेमा अल the time भनिरहेको हुन्छु। तपाईँले सुरुमा स्टक्सहरूबाट सुरु गर्नुहोस्, तर तपाईँले सिङ्गल फ्यामिली होम किन्नु चाहिँ एकदमै ठुलो नराम्रो डिसिजन हुनेछ, ठुलो मिस्टेक्स हुनेछ, त्यसतिर नजानु। त्यो भएर तपाईँ यो मल्टी फ्यामिलीहरूतिर तपाईँ जानुहोला। र केही क्वेसन छ भनेदेखि मलाई मैले डिस्क्रिप्सनमा भने त्यहाँ मेरो नम्बर छ वाट्सएपको, त्यो नम्बरमा गएर तपाईँ मलाई म्यासेज पठाउन सक्नुहुन्छ। म तपाईँको म्यासेजको रिप्लाई गर्नेछु। त्यो म्यासेज पठाउनमा तपाईँले यदि वेटिङ लिस्टमा बस्न चाहनुहुन्छ भने पनि त्यहाँ तपाईँले मलाई म्यासेज पठाएर म यो real estate wealth building formula भनेर नेक्स्ट मन्थ रियल इस्टेटको बुक निकाल्दैछु। त्यो बुकको वेट लिस्टमा तपाईँ पर्नुहुनेछ। त्यसको लागि तपाईँले मलाई म्यासेज पठाउनु पर्नेछ वाट्सएपमा। वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ। अरू पनि केही क्वेसन छ भनेदेखि पनि मलाई लेख्नुहोला। र आजको लागि चाहिँ यो भिडियो यति नै। अरू पनि कुराहरू लिएर हामी फेरि आउनेछौँ, होइन, नयाँ टपिकमा, क्यास फ्लोको बारेमा, कसरी वेल्थ बिल्ड गर्ने, कसरी पैसाहरू खर्च नगर्ने, कसरी सेभ गर्ने, कसरी वेल्थ बिल्ड गर्ने, कसरी स्टक्सहरूमा इन्भेस्टमेन्ट गर्ने भनेर। यदि यो भिडियो तपाईँलाई मन पर्यो भनेदेखि एउटा थम्स अप चाहिँ दिनु होला, किनभनेदेखि यो भिडियो अरू मान्छेहरूमा पुग्न पनि जरुरी छ। अरूलाई पनि यो भिडियोको लिङ्क पनि तपाईँ सेयर गरिदिन सक्नुहुन्छ। र यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि, यति मैले मेहनत गरेर बनाएको छु यो सबै कुराहरू, यसको लागि टाइम चाहिन्छ, नलेज चाहिन्छ, एडिट गर्नुपर्छ, तपाईँ सामु प्रेजेन्ट गर्नुपर्छ, अपलोड गर्नुपर्छ, यो सबै कुराहरू गर्नलाई टाइम पनि लाग्छ। त्यो भएर सब्सक्राइब गरिदिनु होला र हामी फेरि भेट्नेछौँ एउटा नयाँ टपिकमा, एकदमै इन्ट्रेस्टिङ टपिकमा। त्यतिन्जेलसम्मको लागि take care, all the best.